सामाजिक सञ्जालमा अहिले एकदमै चर्चामा रहेका छन् बालेन्द्र शाहज्यूले अर्को नयाँ पार्टी घोषणा गर्ने अबको केही दिनमा। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यू एकदमै चर्चित मेयर हुन् नेपालकै। उनले अब आफ्नो अर्को नयाँ पार्टी खोल्नु भइरहेको छन्, जसमा धेरै नेपाली जनताहरू जोड्नेछन्। उहाँको पोस्ट र उहाँको कदममा सबै जनताहरूको इन्तजार रहन्छन्। उहाँले एउटा पोस्ट गर्दा नै सबै नेपालीहरूले उहाँको पोस्टमा माया र प्रेम दर्शाउनुहुन्छन्। उहाँको पोस्टको सधैँ इन्तजार रहन्छन्। उनी यस्तो राम्रो र एकदमै सफल व्यक्ति हुन् जसले अरूको सल्लाह र अरूसँग सुझाव नलिकन कार्य गर्नुहुन्छन्। उहाँमा यति काबिलियत छन् कि प्रधानमन्त्री बन्दाखेरि उनले देशलाई एकदमै विकासको गतिमा माझ्नुहुन्छन् र सबैभन्दा राम्रो कार्य गर्न सक्ने नेपालको पहिलो प्रधानमन्त्री बन्ने हुनेछन्। किनभने उनीमा यति योग्यता र यति क्षमता छन् कि अरूसँग सल्लाह र अरूसँग सुझाव र लिनुपर्ने छैनन्। उनी एकदमै चर्चित र राम्रो इन्जिनियर हुन्छन्, जुन देशको लागि एकदमै राम्रो बेनिफिट हुनेछन्। उनी जब प्रधानमन्त्री नेपालको बन्नुहुन्छन् भने नेपाललाई विकास गराउनबाट कसैले रोक्न सक्दैनन्। यस्तो महान महान युवाहरूले जब देशमा आफ्नो पार्टी दर्ता गराउँछन् भने उहाँको पार्टीमा लाखौँको भन्दा बढी करोडौँ व्यक्तिहरू जोड्न चाहन्छन्। यो देशको ढुकढुकी र यो देशको युवाहरूको शान एउटै व्यक्ति हुन् जुन राजनीतिकमा अहिले तरङ्ग लिएर आइसकेका छन्, बालेन्द्र शाहज्यू। उनी आफ्नो स्वयं पार्टी खोल्नुको पनि राज्य रहेको छन्। उनी जब आफ्नो पार्टी खोल्छन् भने युवाहरूले पनि आफ्नो कर्तव्य उनी माथि थुपार्नेछन्। कुनै व्यक्तिले अर्को नयाँ काम गर्छन् भने उनी धेरै जनताहरू उनसँग जोड्न चाहन्छन्। अरूको पार्टीमा उनी गएर सामेल हुन्छन् भने उहाँको के अस्तित्व रहन्छन्, जबकि यति राम्रो व्यक्ति काबिलियत भएको व्यक्ति हो भने उनी स्वयं आफ्नो बलबुतामा नै आफ्नो पार्टी खडा गराउन सक्छन् र यो देशमा नै उनको धेरै प्रशंसकहरू रहेका छन्। यो देशमा उनको धेरै ठुलो नाम र प्रतिभा रहेको छन्। यति चर्चित बालेन्द्र शाहज्यू काठमाडौँको मेयर भएर पनि उनीको नेपालभरमा धेरै दर्शकहरूले उनलाई माया गरेको हुन्छन् र उनको पोस्ट र उनको हरेक कुरा र उनको हरेक एक्टिभिटीहरूलाई माया गर्ने नेपाली जनताहरू थुप्रै रहेका छन्। देश विदेशमा नै उनको नाम रहेको छन्, जसले यति राम्रो कार्य गर्नुभएको छन्। काठमाडौँलाई यति सफा र सुग्घर बनाउनु भएका छन्, जसको बावजुद नेपाली जनताहरूको मनमा नै बस्नुभएका छन्। जब उनी आफ्नो नयाँ पार्टी लिएर आउनुहुन्छन् भने हामी सबैजना मिलेर उहाँलाई सपोर्ट गर्नेछौँ र हाम्रो भावी पुस्ताहरूले पनि बालेन्द्र शाहज्यूको नाम सुनेर भन्नुहुन्छन् कि हो, नेपाली जनताले एउटा महान व्यक्तिलाई जिताउनु भएको थियो जसले यो देशको नक्सा नै बदलिसकेका छन्। यस्तो राम्रो व्यक्ति जुन हाम्रो देशमा आउँछन् त हाम्रो देश र हाम्रो जनताको कर्तव्य हो उनीलाई सपोर्ट गर्ने र देशमा अगाडि बढाउने र देशको शान बालेन्द्र शाहज्यू जुन देश विदेशमा नै उनको नाम रहेको छन्। यस्तो व्यक्तिलाई देशमा जब जिताउनुहुन्छन् भने देशको प्रगति र विकासबाट कसैले रोक्न सक्दैनन्। यति राम्रो राम्रो व्यक्तिहरू हाम्रो देशमा छन् भनेर पनि हामी अहिले धेरै पछाडि रहेका छौँ। भ्रष्ट नेताहरू र राजनीतिक दबावले गर्दा यो देश यति भ्रष्टको मुहानमा गइसकेको छन् कि तपाईँले सोच्न पनि सक्नुहुनेछन्। अहिले देश भर्खरै विकासको क्रममा लम्दै गइरहेका छन्, त्यो पनि एउटा युवाहरूको कारणले गर्दा, जेनजीको आन्दोलनले गर्दा यो देश एकदमै राम्रो परिस्थितिमा आएर अड्केको छन्। आउँदो दिनमा पनि यस्तो परिस्थिति नआओस् भन्ने हाम्रो आशा रहेको छन्। नेपाली जनताले राम्रो र युवाहरूको हातमा यो देश सपुनोस् र यो देशलाई एकदमै राम्रो र विकासको कार्यमा सबै थोक दिने गर्नुहुन्छन् बालेन्द्र शाहज्यू। आजको लागि यति नै। जय नेपाल।